सासू थिइन्, एकदम कर्री सासू थिइन्, कता मार्छन् कि भने जस्तो थिइन् सासू, त्यस्तै कर्री सासू थिइन्।
है।
घरका जान जम्मै कडा थिए क्या, म त लुसी थिएँ, घरका जान सबै कडा।
मन कतिको दुख्थ्यो नि त्यस्तो हुँदाखेरि?
रुने भने धारा
कहाँ बसेर रुनुहुन्थ्यो?
आफ्नै बिस्तारामा बस्यो
कर्री सासूलाई त्यो तेल दलेर बस्दाखेरि मन कति रुन्थ्यो?
रुने भने गाह्रो हुँदैन र, तेल नघसे सुख छैनन्, घस्नै पर्यो, बुढालाई नि घस्नु पर्यो, बज्यैलाई नि घस्नु पर्यो,
अनि नन्न आमा जो आयो भने उनीहरूलाई नै दल्न पर्ने अरे।
सबैलाई पर्ने। अहिलेको जमानै त्यस्तो। म त खालि ए भगवान् ईश्वर मलाई किन यस्तो दुःख दियौ, मलाई किन सुख कटान भनेर रुन्छु।
भनेपछि दुलै हुँदाखेरि घोडा चढेर श्रीमानको घर जानुभयो तपाईँ पनि। सम्झनुहुन्छ कति डराउनु भएको थियो घोडा चढ्दा?
डराइन,
पहिला चढ्नुभएको थियो र?
नचढे नि डराउँदैन थिएँ म त।
हो,
भालुसित त बाघसित त डराइन, घोडासित के डराउनु,
ए बाघ भालुसँग डराउनु भएन?
डराइन। बाघले भालुले पनि खाएन। अघि अघि भालु यसरी भारी बोकेर आयो कि भालु कुनै बाटो आयो, अब मलाई खायो भने कि खान खाएन, भालु उँभो गयो, म आएँ।
ए मन कति डराएको थियो?
मन त डरायो, खान्छ कि त भन्ठान्यो, मलाई अब खायो सक्यो भनेको खान सकेन।
त्यही नखाएर अहिले यो देख्न पाइएको छ।
अहिले यत्रो जोर्न सकिएन, खाएका भए त खा खा मरेपछि आउँछ र, त्यस्तै होइन। हाम्रा पालामा त कामै बित्थ्यो, खेल्दा नि खेल्दैन थियौँ, कामै बित्थ्यो क्या, कामै कामै।
के काम गर्नुहुन्थ्यो त्यो सानसानोमा?
उता सिक्लेसतिर भारी बोकेर जाने, व्यापार गर्ने,
के को व्यापार गर्नुहुन्थ्यो?
पखराको सामान लिएर सिक्लेस जाने, सिक्लेसबाट मान्द्रा बोकेर आउने, यहाँ फेरि पखरा ल्याएर बेच्ने। अर्थ मट्टीतेल, तोरी तेल, चुरोट, चिनी, साबुन सलाई सबै लान्थ्यो।
के सामान लानुहुन्थ्यो? ए
ए त्यो आउँछ क्या मलाई लाने कुरा। बिस्ने नेवार भन्ने क्या दोकान लगाएपछि पैसा दिन नि पर्दैन थियो, उधारै दिन्थ्यो। मैले मसित ढुक्क मान्ने क्या, मान्ने। अनि मट्टीतेल, तोरी तेल, चुरोट, चिनी, साबुन सबै कति आउँछ क्या मेरो। त्यो लगेर गुरुङामा बेच्यो। छोरी हुन निकै थियो, बुहारीलाई गाह्रो भन्दै गीतै गाउँथ्यौँ क्या हामी। ढुङ्गा त बोकिनँ, नाम्ला पासो लाएर कुटेँ, ढुङ्गा त बोकिनँ, नबोकेको कुरा है। नाम केटाकेटी भएर त्यो नसकेर क्या डोराले तानेर छोरो भए यहीँ बस्थ्यौ, छोरी भएपछि जानु पऱ्यो अर्का घर, नरो भन्थे, फकाउँथे अनि पठाउँथे। अचेल पनि ढिँडो ओह्रालेर खाने आयो भने त तागत, ढिँडो राम्रो हो क्या। कोदो भनेर हेला गर्छन्, कोदो राम्रो जात हो क्या, बल पनि आउँछ कोदाले। यति सासु सधैँ कि त्यस्तै हुन् के अरे, सधैँ सधैँ बर्तन कटाएको कटाइ। अचेल त बुढाबुढी दुलादुलै जुठो जुठो खाने, बुढीको जुठो बुढाले खाने, चम्चाले आफूले खाँदै उसलाई खुवाउँदै अर्थ अर्थ अर्धै हो त नि।
अच्छा, त्यो तपाईँको बेलाको चलन ठिक कि अहिलेको चलन ठिक?
हाम्रै पालाको ठिक नि। काम गर्ने भनेपछि म पछि नसर्ने क्या, जे काम पनि यहाँ माइत यहाँ पनि सबै काम गर्ने मैले हो। घर गएपछि नि मैले धेरै काम गर्नै पऱ्यो क्या, दुखी आइरहेको छु क्या, अर्नै मनै लाउने। घर जान नपरे हुँदो भनेर लुकियो गऱ्यो नि,
लुक्नुभयो? अनि श्रीमानको घरबाट भागेर माइत आउनुभयो, आउनु भएन नि?
आएको भाएर भाएर आएको नि फेरि माइत नआइकन लिन आउँछन् भनेर काशीकी मामा कहाँ गयो, खिर पकाएर खाए मिठो लाग्छ।
ए
अर्थ खानेकुरा केही मिठो लाग्दैन, खिर पकाएर खानु पाए मिठो हुन्थ्यो कि भन्ने जस्तो हुन्छ। बाले त खिर पकाएर ल्याउनुहुन्थ्यो गोठो क्या, छोरी भने माया गर्ने क्या बेसकेरी, र खिर पकाएर लिएर आउने, त्यसो भएर खिर अचेल नै मिठो मान्छु।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 595औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको हरपाकमा जन्मेर अनुमानित 12 वर्षमा विवाह गरी अर्गाउँ पुग्नुभएकी 90 वर्षीय दुरुपति ढुङ्गाना आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ।
एक सन्तानकी आमाको जीवन बगाइ पनि नौलो नै रहेछ। बाल्य अवस्थाका कतिपय कुरा स्मरण गर्न नसकेकी आमाले लेक गएर घाँस दाउरा बोक्दा बाघ भालुको फेला परेको, लौ मलाई खायो भनेर सोच्दा पनि भालुले आफूलाई नखाएकोले अहिलेको यो रङ्गीचङ्गी देख्न पाएँ भनेर मक्ख परेकी आमाले पनि त्यो बेला रुखा सासूको खटन खान परेको, धेरै रुखा वचन खाँदा मन दुखेर आफ्नै बिस्तारामा रोएर बसेकी आमाले सासूको खटन खान नसकेर 40 सालमा बाटुलो चौर आएर बस्नुभएकी आमाले त्यसपछि पोखराबाट सामान बोकी सिक्लेस लगेर बेच्ने र त्यहाँबाट मान्द्रा भकारी पोखरा ल्याई बेच्ने गरेकी आमा हाल यो 90 वर्षको उमेरमा छोरीको परिवार विदेश भएकोले एक्लै घरमा बस्नुहुँदो रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हो नि है, यस्तै डुँडी भयो के हो सन्चै।
कति वर्ष के हुनुभयो?
90 92 साल वैशाख 18 गते मङ्गलबारको उमेर।
90 वर्ष। ए
त्यो आउँछ क्या मलाई, आमाले भनेको आउँछ क्या।
ए अनि अहिले औषधि खानुहुन्छ पर्छ कि पर्दैन तपाईँलाई?
प्रेसरको र ग्यास्ट्रिकको खान्छु, अर्को खानु
ए
चर्को बिमार छैन क्या।
अनि यो हिँड्नलाई बिस्तारै भएको कहिलेबाट हो?
ए अचेल घुँडा दुख्यो क्या,
अचेल दुखेकान?
घुँडा दुखेको अचेल हो क्या।
ए नत्र पोहोर परारसम्म मजाले हिँड्नुहुन्थ्यो?
हिँड्थेँ, के भएको थियो र, बिरामी त हुँदैन थिएँ, केही नि भएको थिएन क्या।
ए
अचेल अचेल हिँड्न भएन क्या। त्यहाँ बिरामीलाई भेट्न लैदिन्थ्यो त्यहाँ बाबुले, आज आएन, समातेर लैदिन्थ्यो।
कहाँ नि
त्यहाँ बुहारी बिरामी छन् क्या,
तपाईँको बुहारी?
अब त्यही रमाकी बुहारी
ए
लोटेर क्या, तलबाट लोटेर पलस्टरहरू छ क्या, हो त्यहीँ छ, समातेर लैदियो त्यो।
पेट भर्दा खानेकुरा के खानुहुन्छ?
भात तरकारी
कति खानुहुन्छ?
यति खान्छ,
थोरै खानुहुन्छ।
ठिकै हो। एउटा गिलासमा पानी पकाउने, एउटा गिलासमा पानी, एउटा गिलासमा त्यहाँ दुध ल्याउँछन्, त्यही दुधसित र पानीसित घुड्की लाएर गल्ला खान्छु। गल्ला आउँदैन, त्यो खानाका निल्नका लागि खान्छु।
अहिले यो खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
जिब्रोलाई स्वाद के आउँछ र,
के खाँदा आउँछ तपाईँलाई? यस्तो खाना पाए मेरो मुख आनन्द हुन्थ्यो, मन आनन्द हुन्थ्यो, मिठो हुन्थ्यो भन्ने के हुन्छ?
मिठो त खिर पकाएर खाए मिठो लाग्छ, अर्थ खानेकुरा केही मिठो लाग्दैन।
ए
खिर पकाएर खानु पाए मिठो हुन्थ्यो कि भन्ने जस्तो हुन्छ।
अहिले म आउँदा भित्र कोठामा एक्लै हुनुहुन्थ्यो, के गरेर बस्नुभएको थियो?
सुतेको थिएँ कि हेर्नु,
ए
एक्लै को छ त नि यहाँ, भात पकाउने मान्छे राखेका छन्, अहिले घर गइन्,
यो घर बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका अरू तपाईँलाई भेट्न आउँछन् कि आउँदैनन् नि?
आउँछन्,
तपाईँका उमेरका मान्छे आउँछन् कि कस्ता आउँछन्?
मेरै उमेरकै आउँछन्।
हो। अनि त्यस्ता आफ्ना उमेरका मान्छेहरू आए भने गफ गर्न पाइयो भने कस्ता गफ गरेर बस्न मन लाग्छ?
के गफ गर्ने हो, गफ गर्नै आउँदैन, जान्दिनँ म त, धेरै कुरा आउँदैनन् क्या।
हाम्रा पालामा यस्तो गरेका थियौँ, यस्तो भोगेका थियौँ।
हाम्रा पाला यत्रो जग्गा खेती अऱ्यौँ, यहाँ यत्रो जग्गा किन्यौँ भन्ने आएन, त्यही हो क्या आउने भन त। यत्रो जग्गा किन्यौँ र यत्रो घर बनाउन पाइयो, छोरी एउटा छोरी त्यही पनि विदेश गइन्, साह्रै मन रोछ, आ यहीँ बस्छ भन्नाले नमान्ने, बेल्जियममा छन् सबै जान। ठुलो दुईवटा नाति छन्, एउटा नातिको बिहा भयो, एउटाको भएको छैन, कान्छाको बिहा भएको छैन। अहिले भिसा बढाउन जान्छु भनेर गएको, आउँदै आएन। त्यो कम्प्युटरमा आउँछ कहिले कहिले, फोटो आउँछ क्या।
अनि दिउँसोको समय के गरेर बिताउनुहुन्छ नि तपाईँले यहाँ अहिले?
सुत्ने, सुतिराख्ने, दिनभरि सुतिराख्ने, उठ्नै
यो लौरो टेकेर वरिपरि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
नसमातिकन घुमाउँछ क्या। त्यहाँसँग गएर त्यहाँबाट उता जान समातेर लगिदिन्छन्। लौरो टेक्यो, लौरो टेके नि हुन्छ, नटेके नि है। त्यो त्यहाँको बाबु आउँथ्यो, आएर अनि यहाँ समातेर अनि त्यहाँबाट ल्याइदिन्थ्यो। त्यसरी जान्छ।
तपाईँ जन्मेको कहाँ हो नि?
म यो हरपाक भएको र जन्मेको,
हर्पाको हो? ए, त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो नि त्यो घर?
घुमाउने घर।
घुमाउने घर थियो। को को हुनुहुन्थ्यो नि त्यो घुमाउने घर त्यतिखेर?
बा आमा हुँदा पनि म कहाँ सम्झिन्छु त नि मैले।
सम्झिनुहुन्न? तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
दिदीबहिनी चारवटी, भाइ दुईवटा, दुई भाइ, भाइहरू दुईवटा।
ए
कान्छा भाइको छोराको घर यो हो, बित्यो। ठुलो भाइको छोराको घर रमा, ठुलो भाइको बुहारी हुन् क्या। बुझ्नुभयो?
तपाईँका 6जना दिदीभाइ दाजुबहिनी, 4जना दिदीबहिनी, 2टा भाइ, 6जना। त्यो 6जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि तपाईँले?
के के गरे, के के गरे मैले के जान्ने नि,
केही जान्नु भएन?
के के अरे के के अब उता गएको सम्झिन्छु त नि।
अलिअलि सम्झाउनु न, के गर्नुहुन्थ्यो बाले, के गर्नुहुन्थ्यो आमाले, के गर्नुहुन्थ्यो?
काम घाँस काट्ने, भैँसीलाई हाल्ने,
तपाईँ सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो?
साना खाएको सम्झिन्छ त नि।
सम्झिनु न।
सम्झिन सक्दिनँ, पहिलाको सम्झिन सक्दिनँ म, केही सम्झिन सक्दिनँ, आउँदैन।
म सानो हुँदा यस्तो खान्थेँ भन्ने कुरा याद आउँदैन? कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा यस्तै हुन्,
यस्ता त हुँदैन थियो त्यतिखेर त।
यस्तै लाउने हो,
सानो हुँदा त ठाडो भोटो लाउने, के के घाघरी लाउने, के के भन्ने सुन्थेँ के अरे मैले त आमाहरूले।
घारी नै लाउँथ्यो। सानोबाट, सानैमा हो, सानोबाट लाउने, सानैमा यहाँ तुना भएको लाउँथ्यो क्या, होइन? हो, त्यही हो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त जे पनि खेलिन्थ्यो होला नि।
के के नाम भन्थ्यो त्यो खेल्ने कुरालाई?
के के खेलियो, के के खेलियो सम्झनै सक्दिनँ म त। हाम्रा पालामा त कामै बित्थ्यो, खेल्दा नि खेल्दैन थियौँ, कामै बित्थ्यो क्या, कामै कामै।
के काम गर्नुहुन्थ्यो त्यो सानसानोमा?
उता सिक्लेसतिर भारी बोकेर जाने, व्यापार गर्ने,
के को व्यापार गर्नुहुन्थ्यो?
पोखराको सामान लिएर सिक्लेस जाने, सिक्लेसबाट मान्द्रा बोकेर आउने, यहाँ फेरि पोखरा ल्याएर बेच्ने।
कतिमा बिक्थ्यो नि त्यो मान्द्रा?
उताको त सस्ता थिए के अरे, अहिले पछि त अचेल त महँगो छन् नि।
तपाईँको बेलामा कतिमा बिक्थ्यो? तपाईँको बेलामा ती मान्द्रालाई कति पर्थ्यो?
उताको त धेरै पर्छ होइन, सस्तैमा पाइन्थ्यो, महँगा थिएनन् क्या। अहिले त महँगा छन्।
अनि पोखराबाट के लिएर जानुहुन्थ्यो नि सिक्लेस?
सामान लान परेन, मट्टीतेल, तोरी तेल, चुरोट, चिनी, साबुन सलाई सबै लान्थ्यो।
के सामान लानुहुन्थ्यो?
ए त्यो आउँछ क्या मलाई लाने कुरा। बिस्ने नेवार भन्ने क्या दोकान लगेपछि पैसा दिन नि पर्दैन थियो, उधारै दिन्थ्यो। मैले मसित ढुक्क मान्ने क्या, मान्ने। अनि मट्टीतेल, तोरी तेल, चुरोट, चिनी, साबुन सबै कति आउँछ क्या मेरो। त्यो लगेर गुरुङगाममा बेच्यो। अनि
कतिमा बेच्नुहुन्थ्यो नि?
उताको त सस्तो थियो, 4 रुपियाँ 5 रुपियाँमा बिक्थ्यो मसला,
के नि मसला? ए
जे पनि सस्तो थियो नि उताको त। म यस्तो महँगो के थियो त नि,
एकपटक एक भारी लिएर जाँदा तपाईँले कति फाइदा खानुहुन्थ्यो?
फाइदा खान सक्दैन त्यहाँ। उताको त फाइदा दिँदैन थियो धेरै, महँगो बिक्दैन थियो धेरै। महँगो नबिकेपछि कहाँको फाइदा धेरै आउँछ र, होइन? उताको महँगो बेच्न सकिँदैन थियो, बिक्दैन थियो।
त्यस्तो काम तपाईँले कति वर्षदेखि त गर्न थाल्नुभएको हो? तपाईँ कति वर्ष के हुनुहुन्थ्यो त्यस्तो काम गर्दा?
त्यति काम गर्दाखेरि म धेरै वर्ष
बिहा भएपछि हो कि बिहा हुनुभन्दा अगाडि हो?
बिहा भएपछि हो,
बिहा भएपछि हो। ए
20 वर्षदेखि त मैले काम गरिनँ,
काम गर्नु भएन? के गर्नुभयो?
काम गर्न सकिनँ क्या बुढी भएर,
20 वर्ष त कहाँ बुढी हुनुभयो त नि? 20 वर्ष त बल्ल तरुनी हुनुभयो नि।
काम गर्न सकिनँ क्या।
तपाईँको बेलामा पढ्ने चलन थियो कि थिएन?
पढ्थेँ के अरे नि अलिअलि।
तपाईँले पढ्नुभयो?
पढिनँ मैले त, मलाई पढाएनन्।
किन पढाइन्छन् तपाईँलाई?
कुन्नि।
अरूले पढेको देख्दा म पनि पढ्छु भनेर भन्नुभयो कि भन्नु भएन बा आमासँग?
भन्यो मलाई नि पढाएनन् के अरे, खै पढ्छु भने नि पढायो भए पो पढाएनन् के अरे, पढ्छु त भन्यो मलाई नि।
हुन त तपाईँको बेलामा छोरी मान्छेलाई यो अर्का घर जाने जातो भनेर नपढाउने चलन रहेछ, त्यस्तो धेरै देखेँ मैले।
अर्का घर जाने भएर होइन।
अर्का घर जानेहरूले त काम मात्रै सिक्नुपर्छ भन्ने सोच हुँदो रहेछ, काम जे पनि जान्नुपर्छ, अर्का घर गएपछि जे पनि दुःख गर्नुपर्छ भन्ने सोच हुँदो रहेछ क्या त्यतिखेर। अलिअलि हुर्केपछि आमाको काममा सहयोग गर्न पाउनुभयो कि पाउनु भएन?
के काम गरेर सहयोग गर्ने,
कहिले घाँस काट्ने, पानी बोक्ने, दाउरा खोज्ने, कहिले कहिले लेक गएर सिठा ल्याउने।
किन नबोक्ने नि, दाउरा ल्याउने सबै गऱ्यो, सक्थ्यो नि त्यस्तो त जान्थ्यो।
को को जानुहुन्थ्यो?
अब मान्छे त को को गयो को को सम्झिन्छ त नि।
साथीहरू थिए होला, तपाईँकै दिदीबहिनीहरू मिलेर जानुहुन्थ्यो होला।
दिदीबहिनीहरू गयो भने नि म एक्लै त गइनँ नि, एक्लै कहाँ जाने नि।
कति वर्ष हो तपाईँको विवाह भएको?
मेरो बिहा भएको छ, मेरो बिहा भएको कति वर्ष अब म जेठी हुँ, श्रीमानभन्दा 1.5 वर्ष जेठी हुँ, श्रीमानभन्दा म जेठी हुँ क्या।
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो बिहा गर्दा?
अब श्रीमानभन्दा जेठी भएपछि कति वर्षको थिएँ पनि।
तपाईँको बेलामा त सानै उमेरमा बिहा गर्ने चलन, बाहिर ननिस्कँदै बिहा गर्ने चलन।
बिहा नछुने भएको थिइनँ म, नछुने भएको थिइनँ अनि बिहा गरेको।
कहाँ हो भने विवाह भएको?
अर्गम।
यता कालिका अर्घौँ। कसले मागेर कसरी विवाह भएछ?
हाम्रै भानेजुवा भन्ने थिए, तिनी भानेजुवाले मागेर तिनकै विश्वासमा दिएका हुन्। उहाँ पनि 3 भाइ हुन्, देवर दुईवटा देवर सबै बाहिर बाहिरै छन्। श्रीमान बित्नुभयो,
कति भयो बितेको?
बितेको अनि कति भयो वर्ष दिन भयो होइन के अरे,
वर्ष दिन भएनन्?
वर्ष दिन बढी भयो क्या।
कसरी भएको थियो नि तपाईँको विवाह? कसरी भएको थियो?
बाजा बजाएर गयो के अरे,
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बासा बस्थे
के के गर्थे बिहा गर्दा?
त्यहाँनिर बाजा बजाउने लाने यही त हो,
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
यस्तै हो कपडा के लाउने,
तपाईँको पाला यस्तै कपडा आइसकेका थिए?
ढाका ओढ्ने, राम्रो राम्रो लाउने
खुट्टामा चप्पल हुन्थे हुँदैन थिए?
हुन्थे।
चप्पल लाउनु भएको थियो त्यतिखेर? तपाईँको पाला त हुन्थेन होला चप्पल,
थिए कि नहुने चप्पल यस्तै थिए के।
यस्ता चप्पल त हुँदैन थिए।
अर्कै चप्पल राता थिए कस्तो
मलाई त तपाईँको बेलामा त आमाहरूले त खुट्टा पटपट्टि फुट्दै खाली बाटो त जङ्गलमा काँडा बित्दै त्यसरी हिँड्यौँ, चप्पल लाउन पाइँदैन थियो। लायो भने पनि अरूहरूले गिज्याउँथे, अलि हुनी खानीहरूले लाउने चलन रहेछ अलिअलि कता कता, अनि अरूहरूले गिज्याउँथे, हामी लुकेर लाउँथ्यौँ भन्नुहुन्थ्यो,
छ, लुक्नु पर्दैन थियो, कसले क्यार्थ्यो र चप्पल लाएर
गिज्याउँथे अरे के अरे। तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अचेलकै सजिलो भयो के नि,
अहिले त कर्मकाण्ड केही नि गर्दैनन् अरे, तपाईँको बेला पुरा कर्मकाण्ड हुन्थ्यो अरे।
गर्दा हुन् के अरे नि अचेल नि
खोइ मलाई त तपाईँ जस्तो आमाले त गर्दैनन् बाबु, अहिले त एउटा सिन्दुर हाल्न बिर्से छैनन्, अरू सबै बिर्से हाम्रो पालाको चलन भन्नुहुन्छ अरे।
होइन।
तपाईँलाई केमा बोकेर लगेको थियो नि दुलै हुँदाखेरि?
मलाई त घोडा थियो अरे, घोडामा लगाएको अरे,
ए त्यो सानी बच्चालाई घोडामा लग्छन्।
महाबाजेको घोडा थियो अरे, हाम्रो घर थिएन अरे, महाबाजेको घोडा थियो अरे, त्यही दुलालाई घोडै लगाउनु क्या, लगाएर त्यो डाँडासँग घोडा लगायो।
भनेपछि दुलै हुँदाखेरि घोडा चढेर श्रीमानको घर जानुभयो तपाईँ पनि। सम्झनुहुन्छ कति डराउनु भएको थियो घोडा चढ्दा?
डराएन,
पहिला चढ्नुभएको थियो र?
नचढे नि डराउँदैन थिएँ म त, भालुसित त बाघसित त डराएन, घोडासित के डराउनु?
बाघ भालुसँग डराउनु भएन?
डराएन। बाघले भालुले पनि खाएन। अघि भालु यसरी भारी बोकेर आयो कि भालु कुनै बाटो आयो, अब मलाई खायो भने कि खाएन खाएन। भालु उँभो गयो, म आएँ।
ए, मन कति डराएको थियो?
मन त डरायो, खान्छ कि त भन्ठाने, मलाई अब खायो सक्यो भनेको खान सकेन।
त्यही नखाएर अहिले यो देख्न पाइएको छ।
अहिले यत्रो जोर्न सकिएन। खाएको भए त खा खा मरेपछि आउँछ र, त्यस्तै होइन।
तपाईँलाई त्यो बिहा गरेर बिहा गर्दा दिन क्या भोलिपल्ट डोली दिएपछि आफ्नो माइतीको आँगन छोडेर त्यो घोडा चढाएर लाँदाखेरि मन कस्तो भएको थियो नि?
मन त रोयो नि त, माइती छोडेर आउँदा रुँदैन।
कसले सम्झाएको थियो त्यो मन रुँदाखेरि?
अब दिदीबहिनी थिए वल्तिर पल्तिरका, नरो नरो भन्थे। त्यही हो क्या।
आज 90 वर्षको उमेरमा तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ।
हजुर।
यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
किन नआउने?
के कुरा याद आउँछ?
क्याको याद गर्नु त नि।
के सम्झनुहुन्छ बा आमाको?
बा गोठाले गोठा बस्नुहुन्थ्यो, आमाको काम उयो घाँस काट्ने अन्त हो।
कहिले कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खानेकुरा मिठो बनाएर दिएको, त्यस्ता कुरा सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
आमाले दिएको खाइयो होला नि, के के खाइएको नि। बाले त खिर पकाएर ल्याउनुहुन्थ्यो गोठा त क्या, छोरी भने माया गर्ने क्या बेसरी, र खिर पकाएर लिएर आउने। त्यसो भएर खिर अचेल नै मिठो मान्छु।
बच्चामा खिर खाएको भएर अहिले पनि खिर खाँदा मुख मिठो हुन्छ।
खिर खाँदा खाइहालौँ जस्तो हुन्छ, मिठो लाग्छ क्या, झुटो होइन क्या।
तपाईँलाई अनि उहाँ लको घर, अर्गाउँको घर कस्तो रहेछ नि त्यतिखेर?
खरले छाएको थियो।
त्यहाँ नि घुमाउने घरै थियो?
घुमाउने गर्थ्यो, घुमाउने गर्थ्यो, खरले छाएको थियो।
यता ढुङ्गाले छाएको थियो? माइतको घर खरले छाएको थिएन?
ढुङ्गाले छाएको थियो, टिनले ढुङ्गाले छाएको।
अनि सासु ससुरा रचन रहन्छन् तपाईँलाई लगेको घर?
थिए।
थिए।
बाजे बज्यै दुइटै थिए।
ए, त्यो घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
पानी लिन गएको, अलि घरका नजिकै थियो पानी लिनु, पानी लिन गएको हो क्या।
दुःख र सुखको हिसाबमा तपाईँको माइततिर दुःख रहेछ कि श्रीमानको घरतिर दुःख रहेछ?
एकै हो, उता नि काम गर्नु पऱ्यो, यता नि काम गर्नु पऱ्यो, उता अलि धेरै काम गर्नु पऱ्यो।
श्रीमानको घरतिर। उता बुहारी हुनुभयो नि त, यता छोरी हुनुभएको थियो, उता बुहारी हुनुभयो।
छोरी हुन निकै थियो, बुहारीलाई गाह्रो भन्दै गीतै गाउँथ्यौँ क्या हामी।
कस्तो गीत गाउनुहुन्थ्यो?
छोरी हुन निको थियो, बुहारीलाई गाह्रो भन्थ्यो।
छोरी भनेको जे भने बा आमाको मायामा बस्न पाइयो।
माया बस्न पाइयो उहाँ, अर्काको डर। सासू थियो नि एकदम कर्री सासू थिइन्, कता मार्छन् कि भने जस्तो थिइन् सासू, त्यस्तै कर्री सासू थिइन्।
है?
घरका जान जम्मै कडा थिए क्या, म त लुसी थिएँ, घरका जान सबै कडा।
त्यो बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
अन्त कोदो मान्ने, कोदो मान्नु पर्थ्यो क्या अन्त हामीलाई काम गर्ने, कोदो पाकेको थियो, कोदो मान्नु पर्थ्यो।
धेरै आमाहरूले त्यो ढिकी कुट्दाखेरि टोकामा ढुङ्गा बोकेर कुट्यौँ, नाम्लाको पासो लाएर कुट्यौँ भन्ने आमाहरू भेटिन्छु। तपाईँले त्यस्तो गर्नु परे परेन?
ढुङ्गा त बोकिनँ, नाम्ला पासो लाएर कुटेँ, ढुङ्गा त बोकिनँ, नबोकेको कुरा है। नाम केटाकेटी भएर त्यो नसकेर क्या डोराले तानेर कुट्थ्यो।
त्यसरी कति बजे उठ्नुहुन्थ्यो राति?
राति कति बजे उठ्यो कति बजे घडी हेर्न जान्ने त होइन।
के के हेरेर उठ्नुहुन्थ्यो? प्रायः आमाहरूले त्यो आकाशका ताराहरू हेरेर यति बज्यो होला भन्ने अनुमान लायौँ भन्ने आमाहरू भेटिन्छु।
त्यही हो, तारा हेरेपछि यतिखेर यतिखेर उठेपछि कुट्न सकिन्छ भनेर अनि कुट्ने हो क्या धान, पासो लाएर
कहिले कहिले ढिलो उठ्यो भने सासूले गएर ढिकी बजाउनुहुन्थ्यो, बजाउनु हुँदैन थियो?
किन नबजाउने,
मन कतिको दुख्थ्यो नि त्यस्तो हुँदाखेरि?
रुने भयो भने धारा।
कहाँ बसेर रुनुहुन्थ्यो?
आफ्नै बिस्तारामा बस्यो रो।
अनि मन क्यारेर बुझाउनुहुन्थ्यो?
बुझ्छ नि त्यसै पनि।
आफै रोयो, आफ्नो मन आफैले बुझायो।
आफै रो आफै मर्ने आफैले। श्रीमान बाहिर जानुभएको थियो,
कर्री सासूको खटन खान पर्यो।
बर्तन खान पर्यो।
अनि माइत गएर कहिले कहिले बाआमासँग मलाई किन त्यस्तो घर पार्यो भनेर गुनासो गर्नुभयो गर्नु भएन नि?
गरे औँला नि किन
के भन्नुहुन्थ्यो बाआमाले?
केही भएन नि त। छोरी भएर जन्मेपछि जान पर्यो, बस्नु पर्यो क्या नि त नि भनेर भन्थे, क्या भन्ने होइन र, त्यही होइन। छोरो भए यहीँ बस्थ्यौ, छोरी भएपछि जानु पर्यो अर्का घर, नरो भन्थे, फकाउँथे अनि पठाउँथे।
तपाईँ आफूलाई म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
किन नआउने, छोरा भइदिए भए त माइतैकै घर बस्न्थे, अर्का घर जानु पर्थ्यो र, होइन? हो कि होइन?
तपाईँको परेको घरमा सबभन्दा दुःख के थियो?
काम काम किसानी त हो,
घाम बेसी कतिको सहिलो टाढा कस्तो थियो?
खेत नजिकै
खाना लाउन कति गाह्रो अप्ठ्यारो पर्यो?
परेन
त्यो कर्री सासूले माया मानेर दिनुहुन्थ्यो?
दिन्थे। यत्रो यत्रो ढिँडा थाप्रा दिने, कोदा ढिँडो ओडाले यति यति दिन्थे। हामी गाउँमा बसेर ढिँडो खाएका होइन,
तपाईँहरूलाई दिने र ती छोराहरूलाई दिने एउटै खाना हुन्थ्यो कि फरक हुन्थ्यो?
एउटै हो, सबैले उही त्यही ढिँडो खाने त हो, होइन? त्यही हो,
रुचेको ढिँडो पुगेको भात, त्यही भन्थे के अरे।
त्यही त्यसै हो क्या। भात थोरै दिने,
तर त्यो ढिँडो तागत दिँदो रहेछ आमा।
तागतले भयो भने अचेल पनि ढिँडो ओडालेर खाने आयो भने त तागत, ढिँडो राम्रो हो क्या। कोदो भनेर हेला हाल्छन्, कोदो राम्रो जात हो क्या, बल पनि आउँछ कोदाले।
छोराछोरी कतिवटा जन्माउनु भयो? जन्माएकै एउटा मात्रै छोरी, छोरा जन्माउनु भएन?
दिएनन् भगवान्ले, कहाँ पार आउने हो,
अनि तपाईँको बेलामा छोरा नभएपछि श्रीमानले अर्को बिहा गर्नुभयो गर्नु भएन?
गरेनन्, गर्नु भएन बिहा, मैला कुरेरै बस्नुभयो,
कहिले म अर्को बिहा गर्नु पर्यो भनेर तपाईँसँग सल्लाह गर्नुभयो गर्नु भएन?
गर्नु भएन।
तपाईँको बेलामा त छोरै चाहिने जमाना रहेछ क्या।
अचेल पनि चाहिँदैन छोरा,
अहिले त छोरी भयो नि मनमा जे भए पनि बाहिर देखाउनलाई मेरो छोरी भयो नि हुन्छ भन्छन् अहिले, तर मनदेखि त फेरि छोरै खोज्छन् अहिले पनि। तपाईँको बेला त झन् छोरी पाएपछि यसले छोरी छोरी पाइ भनेर अर्को बिहा गर्ने चलन पनि धेरै रहेछ। अनि छोरी पाएपछि अरूले हेप्ने चलन रहेछ। छोरा पाउँदा राम्रो मान्ने, छोरी पाउँदा हेप्ने।
त्यही हो नि त नि।
तपाईँले हेपाइ खानु पऱ्यो परेन?
गरेन, केही गरेनन् छोरी भए।
सासूको हेपाइ खानु परेन यसले छोरी मात्रै पाइ भनेर?
यति सासु सधैँ कि त्यस्तै हुन् के अरे, सधैँ सधैँ बर्तन कटाएको कटाइ
अनि त्यस्तो बर्तन कटाउने सासूलाई फेरि तपाईँको बेला त सासूको तेल गोडा मल्लिनु पर्ने।
मलिन परेको नि गोडा त
त्यसरी कर्री सासूलाई त्यो तेल दलेर बस्दाखेरि मन कति रुन्थ्यो।
रुने भयो भने गाह्रो हुँदैन र, तेल नघसे सुख छैनन्, घस्नै पर्यो, बुढालाई नि घस्नु पर्यो, बज्यैलाई नि घस्नु पर्यो,
अनि नन्न अमाजु आयो भने उनीहरूलाई नै दल्न पर्ने अरे।
सबैलाई पर्ने। अहिलेको जमानै त्यस्तो
अहिले त दल्दैनन् हेर्नुहोस् त, अहिले त उल्टो छोरा मान्छेले छोरी मान्छेलाई तेल दल्छन्, जमाना उल्टो भएछ अरे आमा।
हो त नि, उल्टो उल्टो छैन त नि अचेल त
तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ।
त्यो ठिक कि यो ठिक?
अचेल त बुढाबुढी दुला दुलै जुठो जुठो खाने, बुढीको जुठो बुढाले खाने, चम्चाले आफूले खाँदै उसलाई खुवाउँदै अर्थ अर्थ अर्धै हो त नि।
अच्छा, त्यो तपाईँको बेलाको चलन ठिक कि अहिलेको चलन ठिक?
हाम्रै पालाको ठिक नि,
तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, श्रीमानले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे।
हेप्दैन त नि, हेपेर त नि जुठो खुवाउने, एउटै भाँडामा खाने।
तपाईँको बेला श्रीमानले अलिकति भात राखेर छोडेर त्यो थाला खान पर्ने।
अचेल खाँदैन, किन होला नि नखाने,
खै
जुठो खानै पर्थ्यो। श्रीमानको जुठो कसरी नखाने नि, अचेल कहाँ पाएर खाऊँ, श्रीमान भित्तिहाल्नु भयो
त्यो एउटा छोरी मात्रै पाउनुभयो है, जो भन्नाले गर्भै रहेको एउटा मात्रै तपाईँको, कि खेर गएर एउटा हुर्काउनु भएको?
गरेर त्यति हो।
गर्भै एउटा मात्रै हो। तपाईँको बेलामा त पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्? के काम गर्नुहुन्थ्यो त्यस्तो बेला?
उयो घरैको धन्दा होइन र, घाँस पात काट्ने।
अनि तपाईँको बेला सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
यस्तै यहीँको जस्तै त हो।
अनि खानेकुरा के खानुहुन्थ्यो नि?
भात
कसले बनाएर दिन्थ्यो?
बजैले दिन्थेन नि,
राम्रो मुखारा दिन्थेन कि अलि नराम्रो मुखारा दिन्थेन?
राम्रै मुखर दिन्थ्यो।
अनि न्वारान गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
चाँडै नै अरे काम गर्न सक्थेँ क्या।
म सुत्केरी छु भनेर बस्नु भएन।
बसिनँ म त, कति बसिनँ काम गर्थेँ। पानी पनि ल्याउने, नजिकै पानी थियो, नजिकको पानी चाहिँ ले भन्थे, नजिकको पानी ल्याउने ल्याउँथेँ। काम गर्न भनेपछि म पछि नसर्ने क्या, जे काम पनि यहाँ माइतमा पनि सबै काम गर्ने मैले हो। घर गएपछि नि मैले धेरै काम गर्नै पऱ्यो क्या, दुखी आइरहेको छु क्या, अर्नै मनै लाउने।
हात बाँधेर बस्न मन नलाग्ने।
यसरी बस्नु मन लाग्दैन मलाई त। यत्रो गह्रो खनेर मकै छर्दा मैले, कसले पत्याउँछ? यत्रो गह्रो बाउसाले खनेर हलाले नजोतिकन यिनीहरूले यो रमाको घर बनाउँदा वर्ष 3 मुरी मकै भएको 12,000 पऱ्यो त्यो। त्यो पैसा ब्याङ्कमै राखेका छन्। काम त मैले त धेरै गरेँ क्या, दुःख साह्रै धेरै गरेँ बाबु।
सबभन्दा बढी के दुःख गर्नुभयो?
यही दुःख भयो भने त नि, यही खन्न यो गाह्रो भएन। मकै छर्ने, गुवा छर्ने, केराउ छर्ने, खेती।
गाउँबाट कति सालमा झर्नुभएको यहाँ?
अनि 40 सालमा घर, यो घर 40 सालमा बनाएको।
त्यो अरू गाउँ किन छोड्नुभएको?
बुवार्तन भएर होला नि, गाह्रो भएर बस्न नसकेर
सासूको बुहार त खान नसकेर अनि यहाँ आउनुभएको? तपाईँ मात्रै आउनुभयो कि श्रीमान पनि यहीँ आउनुभयो?
आउनु भएन, म मात्रै हेर्ला।
भनेपछि श्रीमानसँग पनि खासै गरा मिलेन?
साह्रै गाह्रो त मिलेन। गाह्रो नमिले भए त्यो छोराछोरी छोरी क्यार जन्मन्थ्यो होइन। गाह्रो त मिलेको
भन्नाले तपाईँ यहाँ एक्लै आएपछि श्रीमान नआउँदा त अलि मन मिलिन्छ नि त्यतिखेर। श्रीमान पछि आउनुभयो आउनु भएन यहाँ?
है। हरबाग जानुभएको र नि घर तोला वहीँ जानुहुन्थ्यो क्या ससुरालीमा।
यो घर बस्न आउनुभयो आउनु भएन?
यो घर त आउनु भएन। यो घर त यो घर बनाएपछि त बित्नु भयो भने बाबा राख्यो त नि।
40 सालमा बनायो भन्नुभएको होइन यो घर? ए भनेपछि त अहिले तपाईँले अनि
40 वर्षै भयो यो घर बनाएको,
अझ बढी भयो, 43 वर्ष भयो।
त्यति भयो होला।
यदि 40 सालमा बनाउनु भएको भए अहिले यो घर बनेकै 43 वर्ष भयो।
भयो
त्यो सासूको बुहार त खान नसकेर तपाईँ बजार झर्दाखेरि यहाँ आउँदाखेरि श्रीमानले नजा यहीँ बस भन्नु भएन?
भन्यो भने नि किन बसिनँ किन
किन बस्नु भएन?
गाह्रो काम गर्नै नसकेर, उहाँ काम गर्न नसकेर, बजाइको बर्तन खान नसकेर काम गर्न पऱ्यो धेरै, मैले सकिनँ काम गर्न।
यहाँ अनि माइतीको आड भरोसाले यहाँ आउनुभएको?
यहाँ त माइतीको आड भयो, यी घर सार थिएनन् के अरे,
कस्तो थियो यहाँ आउँदा, तपाईँ यहाँ आउँदाखेरि?
ढाडी थियो, ढाडी जङ्गलै थियो। उतापट्टि बाँसको बुटो बडे वनको थियो, यता ऊ थियो, अनि
घरहरू कतिका थिए?
थिएनन्, घरै थिएनन्। यी घर कति थिएनन् होइन, थिएनन्, घर थिएनन्।
यहाँ आएर एक्लै बस्न डर लाग्यो कि लागेन?
लान
उही छोरीलाई चाहिँ कहाँ लिएर आउनुभयो यहाँ आउँदा?
कहाँ लिएर आउनु पऱ्यो नि त, छोड्न पाइयो छोरी।
त्यो छोरीलाई हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
छोरी त माइतै आमाले हुर्काउनु भयो, मलाई केही गर्नु परेन।
तपाईँको बेलामा त श्रीमान छाडेर, सासू छाडेर, श्रीमानको थाक थलो छाडेर हिँड्दाखेरि अरूहरूले होच्याउने हेप्ने धेरै सुनेको थिएँ, तपाईँले त्यस्तो भोग्न परे परेन? अनि यहाँ आएपछि हो अनि त्यो सामान बोकेर हिँड्न थाल्नुभएको, सिक्ले जाने, यता कहाँ कहाँ जाने त्यो गरेको यहाँ झरेसी हो। तपाईँको पालामा त्यो सुत्केरी हुँदा बार्ने चलन हुन्थ्यो, अहिले बार्दैनन् आमा, सराबर हुन्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
या खान मन लाग्दैन नबारेर हुन्छ र
अहिलेका त बार्दैनन् सुत्केरी हुँदा त, सबै छोरी छिटो बराबर हुन्छ।
अचेलकाल त बार्दैनन्, एकै छत्तै हो।
यो ठिक गरेकान् कि बेठिक गरेकान्?
बेठिक भएको र नि ठिक हो, त्यस्तो पनि ठिक हो।
अनि त्यो बाहिर निस्केको पनि कतिपयले त बार्न छोडिसके।
बार्नै छोडे
त्यस्तो देख्दा मन कस्तो हुन्छ तपाईँको?
केही नि हुँदैन, बार्न छ। अचेल त बार्दैन, केही बार्दैन।
तपाईँको घर पनि यहाँ बाटामा छ, कहिले कहिले अगाडि निस्केर हेर्नुहुन्छ होला। तपाईँका पालाका आमाहरू कपडा ढाकेर, शरीर ढाकेर कपडा लाउनुहुन्छ। अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यो पातला लाउँछन्, यो लाउँछन्।
तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
अचेलकै मनपर्छ,
जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
सम्झन सक्दिनँ।
यो दिन मेरो मन साह्रै दुखेको थियो भन्ने दिन, एउटा दिन।
सानैमा कसरी सम्झिन्छ र?
हुर्केपछि कहिले मन दुखेर रुन परेन?
घरमा कतिखेर
तपाईँको जीवनमा बुहारी हुँदा
बुहारी हुँदा गाह्रो भएपछि रोइएको र
त्यही गाह्रो भएको दिन एउटा दिन सम्झनु, यो दिन साह्रै गाह्रो भएको थियो मलाई भन्ने दिन।
सम्झिन्न त्यो त। कुन दिन गाह्रो भयो, कुन दिन के के काम गऱ्यो के के।
त्यसमा सबभन्दा खुसी भएको दिन सम्झनु त, यो दिन मेरो मन साह्रै खुसी भएको थियो बाबु भन्ने दिन।
माइत आउँदा खुसी भयो।
घरबाट माइत आउँदा खुसी हुन्थ्यो। अस्ति एउटा आमा भेटेको थिएँ क्या मैले, त्यो आमा पनि माइत त घर जाँदा, घरबाट माइत जाँदा खुसी हुने, माइतबाट घर जान पऱ्यो भने चाहिँ ओहो जान नपरे नि हुन्थ्यो नि भनेर कहिले लुकेर बस्ने, कहिले दिनभरि घाममा सुते सुते मलाई भोलि ज्वरो आउँछ अनि जान पर्दैन भनेर घाममा पनि सुतेँ बाबु, ज्वरै आएन अनि बाध्यताले जान पर्यो भन्नुभएको थियो। अनि बाटोभरि रुँदै रुँदै जान्थेँ म भन्नुभएको थियो। तपाईँले त्यस्तो परे परेन?
पऱ्यो किन नपर्ने,
तपाईँ त्यसरी माइत घर जानुपर्छ भनेर लुक्नुभएको थियो?
घर जान नपरे हुँदो भनेर लुकियो गरे नि।
लुक्नुभयो। अनि श्रीमानको घरबाट भागेर माइत आउनुभयो, आउनु भएन नि?
आएको भागेर आएको नि फेरि माइत नआइकन लिन आउँछन् भनेर काशी मामा कहाँ गयो कि, मामा कहाँ गयो कि, काशी मामा घर हो रोटी पनि लिन यहाँ भए लिन आउँछन् भनेर उहाँ गयो कि राति भागेर आएको, राति
ए अँ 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 डर लागेन?
लान्छ के अरे।
के के कुराले भाग्नुभएको थियो?
कराएको थिएँ मलाई, कराएको थिएँ के अरे। अनि सुतेँ कि राति बिउजेपछि उठेछु र अनि राति राति आएको, मलाई डर नलाग्यो।
पछि लिन आयो कि आएनन्?
पछि आएनन्,
अनि पछि त्यसमा लिन नआएपछि अनि श्रीमानको घर जाँदा सासूले श्रीमानले गाली गर्नुभयो गर्नु भएन?
किन नगर्ने हो गाली गरेको नि।
तपाईँको बेला माइत त घर जाँदा दिन त्यो घर खानै नदिने।
बेलुका त भोकै सुत्ने हो।
त्यस्तै सुनेको थिएँ क्या मैले, धेरै आमाले त्यही भन्नुहुन्थ्यो। माइत त जाँदा दिन कहिले पनि हामीले खान पाइनौँ बाबु भन्नुहुन्थ्यो क्या। माइत त घर जाँदा त तपाईँको बेला त कोसेली बोकेर जान पर्ने।
डालाभरि रोटी लानु पर्थ्यो।
अनि त्यो लगेको पनि फेरि सासूले नततार्ने।
रिस उठ्यो भने नततार्ने क्या, खुसी उठ्यो भने खाने होइन।
कहिले कहिले त्यो रिस उठेर नततार्दा मन कस्तो हुन्थ्यो नि?
गा गा
यत्रो यत्रो आमाले उहाँ दुःख गरेर बनाउनु भयो, दुःख गरेर बोकेर आइछु, यहाँ खाँदैनन्, मन दुख्थ्यो होला नि।
किन रुन्थेँ धर धर, खाएनन् भनेर क्या पिर मानेर सबैले खाइदियो हुन्थ्यो नि भने खाँदैन फालिदिने अनि रोएर बस्थेँ।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
भयो सबै
सबभन्दा दुखी जीवन कुन रहेछ
बुढाबुढी भएपछि जीवन दुखी भएको र नि।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ?
सानो केटाहरू यहाँ सुख भयो नि होइन।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
निन्द्रा लाग्छ मलाई त, झ्याम्मै निन्द्रा लाग्छ। एक्लै सुत्दा नि आनन्दै निन्द्रा लाग्छ।
हुन त दुःखका कुरा सबै बिर्सनु भएको छ, अनि बिर्सेपछि ती दुःखका कुरा मनमा खेल्दै खेल्दैनन् है।
यसलाई निन्द्रा लाग्छ मलाई त। एक्लै सुत्दाखेरि निदाउनु नहोले पनि भन्छन्, म त निदाउँछु, झ्याप्पै निन्द्रा लाग्छ।
भगवानको नाम कतिको जप्नुहुन्छ?
म त खालि ए भगवान् ईश्वर मलाई किन यस्तो दुःख दियौ, मलाई किन सुख कटान भनेर रुन्छु।
अहिले नै रुनुहुन्छ? अहिले किन रुने?
ए भगवान्, मलाई किन यस्तो दुःख परे, मलाई सुख भएन भनेर रुनु परेन।
अहिले मन खुसी छैन?
होइन, यहाँ एक्लै बस्नु पऱ्यो, गाह्रो भएन, रुनु मन लाग्दैन।
किन? यो जीवन के रहेछ,
केही पनि रहन्छ, लिएर केही जान पाइएन,
नाङ्गै आएको नाङ्गै जाने हो।
नाङ्गै आएको नाङ्गै जाने हो। अलिअलि लान पाइने भए नि हुन्थ्यो नि, यति
के लान मन लाग्थ्यो?
केही लागेको छैन।
लान पाउनुभयो भने के लानुहुन्थ्यो?
मरिए सासै नबसी के लाने नि,
एकछिन सोच्नु न, लानै पर्यो भने के लानुहुन्थ्यो?
सास नबसी क्याले लाने त नि, मरेपछि सास नबसी लान सकिन्छ?
होसै छैन, चेतै छैन।
होसै छ, चेतै छैन। अचेल त होस आउँदैन बुढी भएर
अब इच्छा के छ
क्यार्ने।
तपाईँको? इच्छा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन?
अब नातिहरूको बिहा भइदिए, नाति पनाति देख्न पाएँ भन्ने छ। अब त्यही छ, मलाई त्यति छ। ए भगवान्, मेरा नातिहरूको राम्रो होस्, ए भाइहरूको सबैको राम्रो होस्, ए भगवान् भन्छु। खालि त्यति मात्रै सोध्छु। राति सुते नि त्यही हो, राति सुते नि ए भगवान् मेरा परिवारलाई राम्रो होस् मात्रै भन्न मात्रै आउँछ बाबु, अरू थोक आउँदैन।
अहिले मन कतिको खुसी छ?
अहिले खुसी नै छ। अहिले अब छोरी नाति भए छोरी भए क्याको बिखुसी हुने त नि होइन, हो कि होइन?
हो।
अझै कान्छा छोराको नातिको बिहा पनि भएर अझै पनाति देख्न पाएँ भन्ने त्यस्तो लाग्छ।
कान्छा छोराको?
नातिको बिहा
कुन छोरीको छोराको? छोरीको छोरा?
दुईवटा हुन् क्या छोरा छोरीका।
ए हुन्छ त नि आमा, तपाईँका यत्रा 90 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो? मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेँ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो।
हजुर,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई त खुसी, एकदम खुसी लाग्यो।
हो, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 90 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
तपाईँलाई जय जय होस्, केही दुःख नपरोस्, हो कि होइन? छोराछोरीतिर परिवारमा सबैमा राम्रो होस्।
हस्, आजलाई छुट्टै। नमस्ते आमा।